पार्टीको त्यो भाइ त्यसले यसो गर्थ्यो, अमेरिकामा रोल पेल्ने काम गर्थ्यो, त्यो हैसियत नभए ठुला कुरा पर्छु म त, छक्कै पर्छु। आफैले आफैलाई गोली हानेर आफूलाई धर्मगुरु भनेर त्यसको
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा आज हुनुहुन्छ युवा नेता हुनुहुन्छ पुण्य गौतम सर। सर यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, thanks a lot.
हाम्रो भिडियोको थम्बनेल हेरेर पनि दर्शकहरूले अलिकति थाहा पाइसक्नुभयो सर, थोरै जानकारी होइन। जस्तो हामी धरानको विषयलाई नै लिएर, धरानमा रहेका धरानको मेयरको विषयमा नै लिएर भिडियो बनाउँदैछौँ। जस्तो केही समय अगाडि मात्रै राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, जो केही समय अगाडि स्वास्थ्य मन्त्री के भन्छ खेलकुद मन्त्री पनि भइसक्नुभयो होइन, उहाँले चाहिँ हिजो के भन्नुभएछ भने जस्तो हर्क साम्पाङ चाहिँ मेयर भन्दा पनि एनजिओ आइएनजिओको चिफ भएको भए राम्रो हो, किनभने उहाँलाई मेयरमा हुने गुण पनि छैन। जस्तो चुनावको बेला हो कि जस्तो बच्चालाई हल्लाउने, ठुला मान्छेहरूको गएर सिँगान पुजिदिने, गेट गेटमा गएर नमस्कार गर्ने भनेको त चुनावको बेला पो राम्रो देखिन्छ त, जितेपछि त हामी त आफ्नो काम गर्नुपर्छ भनेर अलिकति विरोध टाइपको कुरा गर्नुभएछ कि कसरी लिनुहुन्छ सर यो विषयलाई?
पहिलो कुरो त हर्क साम्पाङजी जसको चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छ, उहाँलाई मान्छेहरूले मेयरहरूको पनि मेयर, महामेयर सम्झिन्छन्। बालेन शाह र हर्क साम्पाङजीको चर्चा त यहाँ मात्रै होइन नि, वर्ल्ड वाइड छ। अहिले नेपालीहरू जहाँ जहाँ बस्छन् विश्वभरि चर्चा हुन्छ। संयोगले आज म सम्माननीय पूर्व प्रधान न्यायाधीश श्री गोपाल पराजुलीज्यू कहाँ गएको थिएँ, एउटा इन्टरभ्यू पनि गरियो। उहाँले मलाई सम्यकका पानाहरू भन्ने यो महत्त्वपूर्ण आफ्नो अटोबायोग्राफिकल बुक उपहार दिनुभएको छ, मेरै नाम लेखेर। उहाँले यही कुरा सुनाउनुहुन्थ्यो, हर्क साम्पाङजी बालेनजीप्रति भरोसा छ, अन्तर्राष्ट्रिय जगतमा पनि चर्चा गर्छन्। अब नेपालका महाविद्वान, लब्ध प्रतिष्ठित, असाधारण प्रतिभाका धनीहरूले यसो भनिरहेका छन्। अनि कोही कोही मान्छेले कोण कोण कर्नरबाट ईर्ष्या गरेर हो या राजनीति नबुझेर कुरा पनि काटिरहेको देखेँ मैले। अब त्यो आफैले आफैलाई हिंसात्मक मान्छे जति चाहिँ जम्मै उहाँको विरोधी क्या, आफैले आफैलाई गोली हानेर आफूलाई धर्मगुरु भनेर त्यसको दोष चाहिँ एमएनओ वा इसाईहरूलाई लगाउने। एकजना बनारसी पण्डाले पनि यसै भनेको सुनियो, हर्कजीको आलोचना गरेको सुनियो, जो वैदिक सनातनी आचरण र हाम्रो भगवान, होइन म आउँछु, भगवानको एउटा भक्ति र निष्ठाभन्दा बाहिर जानेहरूले पनि यसो भनेका छन्।
अहिले हामी पूर्व खेलकुद मन्त्रीको कुरा गरौँ न सर।
अब तपाईँले नाम लिएको महानुभाव चाहिँ उहाँको भाषा शैली देख्दा छक्क पर्छु म त, छक्कै पर्छु। गिटार भए म हर्क साम्पाङजीले जस्तै गीत बनाएर भनिदिन्थेँ, छक्क पर्छु, भाग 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 भनेर उहाँले भन्नुभएको छ। यो उहाँले भनेको चाहिँ कसलाई हो भने नि, यो जति पनि डेङ्गु फैलाउने कीटाणुहरू छन् तिनीहरूलाई र डेङ्गु जस्तै मान्छेलाई भाग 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 छक्कै पर्छु भने त्यसलाई हो। अब मलाई पनि ताजुब लाग्यो, अचम्म लाग्यो। अब रवि लामिछानेजीको विषयमा पनि अन्टसन्ट बोलिरहनु भएको छ उहाँले। जे भए पनि यो देशको डेपुटी प्राइम मिनिस्टर, गृहमन्त्री भइसकेको रवि लामिछानेजी एउटा पार्टीको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ, तेस्रो पार्टीको। त्यो भाइ त्यसले यसो गर्थ्यो, अमेरिकामा रोल पेल्ने काम गर्थ्यो, त्यो हैसियत नभए ठुला कुरा गर्छ भाइले, केही गर्न सक्दैन भन्ने टाइपले। उमेरमा भाइ होला कि, जो पनि कसैको भाइ हुनसक्छ, दाइ हुनसक्छ, नाता सम्बन्ध लगाउने आदि इत्यादि त्यो बेग्लै कुरा हो। तर उहाँको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, हर्क साम्पाङदेखि रवि लामिछानेजीलाई भाइ भनेको छ। हेप्नुको पनि सीमा हुन्छ नि, यस्तो भाषा सज्जन मान्छेले प्रयोग गर्दैनन्। त्यो भनेको छ, त भनेको छ, के हो यो? एउटा कुरो म यो भन्न चाहन्छु। दोस्रो, आफ्नै अधिकृत मास्टर्स गरेको योग्यतम अधिकृतलाई पिटाएर वा के गरेर चर्चामा आएर मैले त्यसलाई झ्याम्मा हान्ने भन्ने मान्छे उहाँ होइन, उहाँको विषयमा सार्वजनिक रूपमा बहस गर्न नि अप्ठ्यारो छ।
होइन, उहाँले त अहिले हामी नाम नलिउँ, जस्तो उहाँले त तपाईँलाई पनि फोन गरेर चाहिँ धम्कीपूर्ण भाषामा केही गरेको भन्ने पनि सुनियो, के हो यो?
त्यो छोडिदिउँ, मेरो पर्सनल मामिलामा नजाउँ, पछि केही कुराहरू राखौँला।
हो,
अब जहाँसम्म मलाई लाग्छ, तपाईँलाई मैले भनिहालेँ, हर्क साम्पाङज्यूको आलोचना र टिप्पणी गर्ने उहाँले त्यो म्यान्डेट कहाँबाट प्राप्त गर्नुभयो? जबकि हर्क साम्पाङजीले जे गर्नुभएको छ त्यो जनताको निम्ति, जनताको सेवाको निम्ति आफूलाई समर्पित गर्नुभएको छ। रोगको खतरा मोलेर, डेङ्गुको खतरा मोलेर उहाँले जनताको सेवा गर्नुभएको छ। अब उहाँ चाहिँ को हो त फेरि? राजनीति नबुझ्ने मान्छे, जो मान्छे टुप्पाबाट पलाएर अचानक शक्ति र पैसाको आडमा शक्तिशाली हुन्छ, राजनीतिमा प्रवेश गर्छ। इन्डियामा पनि देख्नुहुन्न डनहरूले ठुल्ठुलो पद हत्याएका छन् त, मन्त्री भएका छन्, सांसद भएका छन्, ठुलो कुरो भएन। र जसको ज्यान केस लागेको थियो इतिहासमा, यसरी ज्यानमारा उद्योग भनेर यसरी अगाडि आफ्नो नाम टाँगेर प्रहरीको अगाडि प्रहरीले उभ्याएर मुद्दा ज्यान मार्ने उद्योग भनेर उहाँको छातीमै टाँसेर जसले इतिहासमा जेल व्यतीत गर्नु परेको छ र त्यो मुद्दा सायद अहिले पनि जेलमा समय व्यतीत गरेको त्यो मुद्दा अहिले पनि समाप्त भएको छैन कि जस्तो लाग्छ मलाई, न्युजहरू पढेका थिएँ। अब त्यस्तो व्यक्तिले आएर हर्क साम्पाङलाई त्यो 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 भाइ छ नि त्यो, त्यसको सुन्नुहोस्,
त्यही त सर, उहाँले के भन्नुभयो भने एनजिओ आइएनजीको चिफ भएको भए ठिक हो, मेयर त उहाँ हुन सक्षम मान्छे नै होइन भनिदिनु भयो नि त।
होइन उहाँ पनि भनेको छैन त्यो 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 भाइ आदि इत्यादि भाषा प्रयोग गरे जस्तो मलाई लाग्छ। अब बिल्कुल एउटा राजनीतिक मान्छेमा चरित्र हुन्छ, गुण हुन्छ, क्षमाशीलता हुन्छ। त्यस भए हर्क साम्पाङजीले मेयर हुने योग्यता चाहिँ ठमेलमा अथवा लेक साइडमा बसेर गुन्डागर्दी गरेर बनाउने त? त्यस भए रक्सीको कारोबार गर्नु पर्थ्यो उहाँले नेता बन्न, त्यस भए उहाँलाई ज्यान केस लाग्नु पर्थ्यो नेता बन्न। ओ नेता अर्ग्यानिक हो, उहाँ 24 क्यारेटको जनताको सेवा गरेको नेता हो, मेवाको आश गर्नु भएको छैन। र परम्परागत रूपमा बडा हाकिम शैलीमा एसीवाला कोठामा बसेर महँगो गाडीमा बसेर, त्यही भने होइन उहाँले, महँगो गाडीमा बस्ने, आदेश फर्माउने, ठुल्ठुला कुरा गर्ने, कमिसनको सेटिङ गर्ने र हामी कहाँ नेता, मेयर, मन्त्री आदि इत्यादि भनिँदो रहेछ क्या। सायद उहाँले पनि त्यही अनुभव गरेको हो कि। म तपाईँलाई स्पष्ट रूपमा भन्छु, 21st सेन्चुरीको जनताको नेता वा मेयर हर्क साम्पाङजी जस्तो हुनुपर्छ। We have to learn with Harka Sampang as well Balen Shah भन्छु म।
हजुर,
र याद गर्नुहोला, अब त्यो एनजिओको काम हो के हो के हो, यो गर्नु भएन, रुख रोप्नु भएन, गिटी कुट्नु भएन, पाइप बोक्नु भएन, पानी खुवाउनु भएन, यही भन्न खोजे होइन। अब यस्ता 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 फन्टुस कुरा, यस्तो फन्टुस कुराको पछाडि म लाग्दिनँ।
उहाँले अब त्यो कुलीले गर्ने काम मेयरले गर्ने होइन भन्नुभयो नि त उहाँले त।
उहाँले राजनीति बुझ्न बाँकी छ, उहाँ राजनीतिको एक अनाडी हो, उहाँले राजनीति बुझेपछि बाँकी कुरा गरौँला।
हजुर, अब सर यही विषयलाई लिएर जस्तो हर्क साम्पाङको विषयलाई नै लिएर चाहिँ त्यहाँ धरानका केही न्युजहरूले र केही व्यक्तिहरूले चाहिँ विभिन्न प्रकारको टिका टिप्पणी गर्न थाल्यो। जस्तो कि पानी ल्याउँदै गर्दा 7वटा मुहानबाट चाहिँ पानी ल्याउँदै गर्दा त्यो पानीहरूले चाहिँ प्रशस्तै पानी चाहिँ त्यो परीक्षण नगरेको भएको कारणले गर्दा चाहिँ डेङ्गु जाग्यो, पानीमा एकदम धेरै कोलिफर्महरू भेटिन थाल्यो भनेर पनि न्युजहरू आइराख्दाखेरि चाहिँ ठ्याक्कै स्याङ्जामा पनि अहिले त्यस्तै प्रकारको कोलिफर्म चाहिँ पानीमा एकदम धेरै भेटिएको छ, अझ धरानमा भन्दा पनि बढी। त्यहाँको अब के भन्छ जिल्ला स्वास्थ्य कार्यालय कार्यकर्मी या के भन्छ जिल्ला स्वास्थ्यको त्यहाँ अधिकृतले नै के भन्नुभयो भने, जस्तो वसुन्धरा शर्मा भन्ने व्यक्तिले नै के भन्नुभयो भने एकदम धेरै यहाँ चाहिँ हाम्रोमा झन् धरानमा भन्दा पनि बढी कोलिफर्म भेटियो भनेर चाहिँ त्यहाँ विभिन्न प्रकारको सङ्घ संस्थाहरूसँग अगाडि बढिरहनु भएको छ त्यो निर्मूल गर्नको लागि होइन।
अधिकृत।
तपाईँ कसरी लिनुहुन्छ सर, कि हर्क साम्पाङले पानी ल्याएकै कारणले त्यही पानीमा चाहिँ हर्क साम्पाङले नै जीवाणु मिसाएको जस्तो तरिकाले गरिरहनु भएको छ कतिपयले होइन, के भन्नुहुन्छ यो विषयलाई?
यो गलत कुरा हो। हर्क साम्पाङजीले पानी खुवाउने एउटा महान काम गर्नुभएको छ, त्यो स्तुत्य छ। योभन्दा अगाडि म अघिको प्रसङ्गमा एउटै कुरो भनेर च्याप्टर क्लोज गरिदिन्छु। देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणको मन्त्र जप्ने, जहाँ ब्याचलर नगरिकन इन्सपेक्टर हुन सकिँदैन। अहिले अधिकांश मान्छे मास्टर्स वा एटलिस्ट ब्याचलर त छँदैछन्, वा एमफिल पिएचडी पनि योग्यताको व्यक्तिहरू नेपाल बर्दिवाल देशभक्त सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको काबिल अफिसर हुनुहुन्छ। उहाँहरूलाई छाडा गाली गर्ने, वाहियात कुरा गर्ने अथवा उहाँहरूलाई प्रहार गर्ने मान्छेलाई म नेता मान्न सक्दिनँ, चाहे त्यो मान्छे कुनै ठाउँमा गएर प्रदेश मन्त्री नै किन नहोस्, सांसद किन नहोस्, त्यस्तो मान्छेको रविजी र हर्कजीको आलोचना गर्ने नैतिक हैसियत, राजनीतिक अधिकार छैन। अब जहाँसम्म कोलिफर्मको कुरा गर्नु हो, यो त्यहाँ मात्रै होइन क्या, जस्तो पेस्टिसाइड्सको कुरा हुन्छ पानीको अथवा केहीको, यो कोलिफर्म भनेको कोलिफर्मयुक्त पानी खानु हुँदैन, त्यो दूषित हुन्छ। त्यसमा अब प्रतिशतका कुरा हुन्छ, कति प्रतिशत। जस्तो मैले तपाईँले उहाँ अफिसरको नाम लिनुभयो वसुन्धरा शर्माज्यू, उहाँले भनेको मैले हेरेको थिएँ, कोलिफर्मको मात्रा त धरानमा भन्दा स्याङ्जामा व्यापक छ त, त्यो खोलाबाट ल्याएको पानीमा होइन।
अनि कतिपयले त हर्कले त्यहाँ पनि पुर्याइदिएको भन्न नि बेर लाउँदैन क्या सर।
अब यस्ता छन् नि त। अब काहीँ आँप नमिठो हो भने त्यो पनि हर्कजीकै कारण भनिदिने मान्छे यहाँ जन्मिएला भन्ने खतरा पैदा हो। उहाँले जुन हो होइन, भोलि फलफुल सिटी बनाउँछु म, फुड सिटी बनाउँछु, उसलाई धरानलाई हराभरा बनाउँछु, त्यहाँ फलफुल रोप्छु भन्नुहुन्छ।
त्यहाँ त पात हरियो भयो भने पनि यो किन बढी हरियो भयो भन्ने कुराको।
त्यहाँबाट उत्पादन भएको फलफुल जस्तो गुलियो हुनुपर्ने फलफुलमा अमिलोपन आयो भने ए यो त हर्कजीको कारण भन्दिन बेर छैन।
ए
त्यसकारण यस्ता काइते रकमी जाली झेलीको पछाडि म लाग्दिनँ। तपाईँलाई सफा सफा कुरा गरिदिन्छु, हर्क साम्पाङजीको कारण त्यो पानीमा कोलिफर्म मिसिएको होइन, किनभने उहाँले कोलिफर्म मिसिएको पानी खुवाउन खोज्नु भएको छैन। त्यसको प्युरिफिकेसन गर्ने निकाय होला नि त। त्यहाँ रिजर्भ ट्याङ्कीमा आउँदाखेरि कोलिफर्म मुक्त गर्ने मेसिन राख्नु पर्यो अब, किनभने दुई चारवटा खोलाबाट पानी मिक्स गरेर धरानमा खुवाइएको छ।
7वटा खोलाबाट
त्यसको कारण पनि रोग फैलियो आदि इत्यादि भन्ने मान्छेहरू रहेछन्, डेङ्गु सेङ्गुको कुरा गर्छन् होइन, तर डेङ्गु त लामखुट्टेको कारण हुने हो। त्यस कारणले गर्दाखेरि उहाँले अब त्यो जनसेवा गर्दै हिँड्नु भएको छ बिचरा। अब हेर्नु त कस्तो मेहनत गर्नुभएको छ।
डेङ्गु नियन्त्रणको लागि रात दिन खट्नु भएको छ।
अब त्यही मेसोमा फेरि कोही पत्रकार बुम बोकेर जान्छ, डिस्टर्ब गर्छ, के गर्छ होइन, अब वरिपरि भन्किन्छ।
सर यही विषयलाई अलिकति जोडौँ। जस्तो उहाँले के भन्नुभएछ भने हर्क साम्पाङले त्यो अस्ति एउटा इन्टरभ्यू हेर्दै गर्दा के भन्नुभएछ भने मिडियामा आएको कुरा चाहिँ जस्तो एउटा सक्षम मान्छे त म मात्रै हो, मभन्दा अरू कसै छैन पनि भन्नुभएछ कि उहाँले।
त्यो यस्तो त्यो कता कता सिमेन्टीको विषयमा रोइकराई गरेर हाहाकार गर्ने एकजना भाइ हुनुहुन्छ, उहाँ आफूलाई पत्रकार भन्नुहुन्छ।
यो विषयलाई कसरी लिनुहुन्छ सर अलिकति?
उहाँले शैली चाहिँ रवि लामिछाने वा अपिल त्रिपाठीजीको जस्तो गर्न खोज्नुहुन्छ। बडो भोकल लाउड हाहाकार गर्ने, सानो कुरालाई तिललाई पहाड बनाउने, अरूको मर्यादा नराख्ने, सिडिओको अगाडि नै गएर
कतिपयले त बिहारको एकजना हुनुहुन्छ नि, उहाँ पनि उहाँ जस्तो पनि भन्नुहुन्छ क्या, चोरेको हो कि भनेर।
अब अगाडि गएर बुम तेर्स्याएर जथाभावी प्रश्न सोधेर नेपाली फ्रस्ट्रेट सोसाइटीलाई, नेपालीको समाजको फ्रस्ट्रेसनलाई क्यास गरेर मिडियामा हिरो पल्टिन चाहने एक महत्त्वाकांक्षी युवक त्यहाँ गएछन्। अब बुम बोकेर गए। अब हर्क साम्पाङजी त्यहाँ काम गरिरहनु भएको छ। त्यहाँ अब कुन कुन ठाउँमा किरा छ, के छ, जीवाणु छ, त्यो खोज्दै जानुभएको छ। टिम खटिएको छ, स्यास्या फ्याफ्या छ। उहाँ अहोरात्र आफ्नो स्वास्थ्यलाई जोखिम मोलेर जानुभएको छ। त्यहाँ डिस्टर्ब गर्न छुस्कर तरिकाले काउकुती लगाउने गरी अथवा विभिन्न ढङ्गले जिस्काउने, इरिटेट गर्ने काम भएपछि उहाँले अब जवाफ चाहिँ अलि रमाइलो प्रकारले दिनुभएको छ। त्यो रमाइलो जवाफ पनि हो, सिरियस पनि छ। उहाँले भनेका दुई तिनवटा कुरा त ठिक छ नि त। जस्तो उहाँले म कसैको पनि अपमान गर्दिनँ, आफ्नो व्यक्तित्व हुन्छ भन्नुभएको छ। धर्मको सवालमा पनि सन्तुलित जवाफ दिनुभएको छ। सबै कुरोमा उहाँले ठिकठाक जवाफ दिएको छ। तर अलिकति रमाइलो ठट्यौलो पारा पनि छ, किनभने इरिटेट गर्नु त्यो अन्तर्वार्ताको समय हो। एउटा कुरो तपाईँ राति ज्योतिषशास्त्रीय काम गर्नुहुन्न नि, अनि एउटा समय हुन्छ कुन समयमा शुभ कार्य गर्ने, श्राद्ध आदि कर्म, पूजा आदि कर्म कहिले गर्ने, साइज जुराउनु पर्यो नि। यत्तिकै सडकमा हिँडेको हिँडै श्राद्ध हुन सक्दैन नि, पण्डित्याई काम हुन सक्दैन नि।
सबै कुराको समय हुन्छ होइन त?
मिडियाकर्मीले पनि एउटा फिक्स टाइम लिने, क्यामेरा बोक्ने, आउने, ठिक छ, अनुमति सहित व्यवस्थित तरिकाले इन्टरभ्यू गर्नुपर्नेमा उहाँ इरिटेट भइरहनु भएको छ, बिच्किरहनु भएको छ, उहाँ आफ्नो काम गरिरहनु भएको छ। जाऊ न भाइ, के डिस्टर्ब गरेर तपाईँले, कस्तो मान्छे हो तपाईँ भन्न मात्रै बाँकी राख्नुभयो। नभए त्यो पनि भन्नुभएको थियो कि एडिट गरेर मिला हो कि, त्यो पनि म भन्न सक्दिनँ। जे होस्, उहाँ एउटा माझ किराँतको भूमिपुत्र, धरती पुत्र, कसो राई झोक निस्किएन त्यहाँ होइन। त्यो इरिटेट गर्ने, बिच्काउने अनि उहाँलाई अपमान गर्ने, उहाँलाई घोचपेच गरेर प्रश्न गरेपछि उहाँले भनिदिनु हो मै ठुलो, तपाईँलाई के भयो त, मै हो भनेर भनिदिएको कुरो चाहिँ टिट फर ट्याट, जस्तालाई तस्तै ढेडालाई निस्तै। सायद उहाँलाई त्यो पत्रकार भन्ने मान्छेको एटिच्युड, हाउभाउ, कटाक्ष, गतिविधि पटक्कै मन परेन एउटा कुरो त। दोस्रो कुरो, अन्तर्वार्ता नगरौँ है, तपाईँ कस्तो समयमा आएको भन्ने भाव चाहिँ उहाँको अनुहारमा झल्किन्थ्यो।
हजुर, त्यही त सर। अब हामी अन्तिममा हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ सर यो विषयलाई लिएर?
अन्तिममा हर्क साम्पाङजीले गरेका कामहरू असाध्यै स्तुत्य छन्, राम्रा छन्। अब उहाँले त्यहाँ जुन ढङ्गले कोलिफर्म देखियो पानीमा भन्ने समस्या आयो, त्यसलाई निराकरण गर्नको लागि केही राम्रो पहल गर्नुहुन्छ, अवश्य पनि प्युरिफिकेसन गरेर पानी खुवाउनुहुन्छ। उहाँ जायज मान्छे हो, जायज काम गर्नुहुन्छ, यो देशलाई सुधार्नुहुन्छ, राम्रो बनाउनुहुन्छ। धरानवासीलाई पानी खुवाउन, धरानवासीलाई बचाउन, धरानवासीको रक्षा र विकासको निम्ति उहाँले आफूलाई समर्पित गर्नुभएको छ। त्यसको निम्ति उहाँ गोर्खा वरियर भन्ने फिल्मको प्रिमियरमा लन्डन पनि जानु भएन, अमेरिका र अस्ट्रेलियाको भिजिटको पनि उहाँले सम्मान गरेर त्यहाँ जाने अवस्था बनेन, उहाँ त्यहाँ जान सक्नु भएन। उहाँलाई विदेश मोह पटक्कै छैन, आत्मविश्वासले भरिएको हर्क साम्पाङ हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गर्ने एउटा महामेयर हुनुहुन्छ। म उहाँलाई शुभकामना बधाई दिन्छु।
हस् त सर, समयको लागि धन्यवाद।
ल, thank you.